के छ त मम्मी खबर?
ठिकै छ।
के गरिरह त नि तपाईँ?
के गर्नु,
कहाँ आउनु भएको?
छोरी भेट्न,
छोरीबाट आएको, छोरी भेट्न आएको।
छोरी भेट्न आएको, कान्छी छोरी।
के छ त अरू खबर?
सबै ठिक छ।
अरू छोरी नि भेट्नुभयो?
भेटेँ।
सबै छोरी भेटेर आउनुभयो है?
हजुर,
ए त्यही त, तपाईँको पहिला पहिला पनि काठमाडौँ आएको बेलामा यसो अलिअलि अन्तर्वार्ता मैले खिचेर हाल्थेँ अनि सबैजनाले हेर्नुहुन्थ्यो। अनि एक वर्षमा आउनुभयो, अहिले पनि यसो आमा छोरी भलाकुसारी गरौँ न त भनेर यसो सुरु गरेको। अनि के छ त तपाईँको हालखबर?
सबै थोक ठिकै छ, सन्चै छ।
सन्चै हुनुहुन्छ? कति दिन बस्ने त अब काठमाडौँमा?
अब भोलि जाने।
भोलि जाने, सग्राती मनाएर जानु लाग्यो नि त।
हजुर
अहिलेचोटि कान्छी छोरीसँग बसेर सग्राती मनाइयो होइन त।
हो, खुसी लाग्यो।
खुसी लाग्यो? अलि हाँस्नु न हाँस्नु। मम्मीको चाहिँ दाँत नक्कली छ है, त्यही भएर हाँस्दाखेरि अर्कै अर्कै देखिरहेछ। मम्मी अनि तपाईँको त यहीँ गर्नु त, त्यो दाँत हालेको त अलिकति उ भएछ नि त, टुक्रेछ नि त अगाडि, के भयो?
टुक्रिएर गयो।
के खाएर?
यस्तै गेडागुडी कटेकुटी खाँदा
कटेकुटी खाँदा गयो है, फेरि हाल्ने त अब अर्को।
अब यो बिग्रियो भने हाल्नु परिगयो नि।
अनि मम्मी, अनि मेरो त्यो 8 महिनामा खुट्टा पोलेको भने है, अनि त्यसपछि त्यो 8 महिनामा खुट्टा पोल्दाखेरि के के भएको थियो भन्नु न, मलाई कस्तो सुन्न मन लाग्यो, सबैजनाले सोध्छन् के भयो कसो भयो भनेर, अनि कसरी पोल्यो के भयो भनिदिनु न त्यो कुराहरू यसो।
12 बजे राति ऐना परिछौ, अनि खुट्टा पोलेछ,
अनि थाहा पाउनु भयो नि तपाईँले?
थाहा पाइनँ मैले।
तपाईँ कहाँ जानुभएको थियो?
म सुतेँ,
छोरीको खुट्टा पोल्दा नि सुतिर सबैजनाले आमाले लापरवाही गरेर आमाले नहेरेर त्यस्तो भए भनेर कमेन्ट गरे क्या मेरो त्यो मैदुखी भन्ने गीतमा, हो त त्यो?
सुतेर होइन छोरी, निदाएको बेला
निदाएको बेला निदा हो कि तपाईँलाई छोप्ने व्यथा थियो?
व्यथा नि थियो, निदा पनि थाहै नपाए
निदा होइन, छोप्ने व्यथा भएर तपाईँलाई छोप्या होला हौ त्यतिखेर, होइन?
होला। हो, केले छोपो केले छोपो,
न त आफ्नो छोराछोरीलाई कसले त्यसरी खुट्टा पोलोस् भनेर, आफ्नो छोराछोरीलाई त्यस्तो होस् भनेर कसैले चाहन्छ र कुनै आमाले?
कसको आमाले चाहन्छ त्यस्तो नि चाहन्छ।
कसैले पनि चाहँदैन होइन। मलाई पनि कस्तो नराम्रो लाग्यो कि त्यो मैदुखी भन्ने गीत, मैले निकालेको मैदुखी गीत चाहिँ लगभग 95-96 लाखले हेर्नु भएको छ, 1 करोड पुग्न लाग्यो। खुसी लाग्यो तपाईँलाई?
खुसी लाग्यो।
छोरीले निकालेको गीत लगभग 1 करोड जनताले हेऱ्यो भने त ठुलो कुरा हो नि होइन?
हो नि,
अब फेरि अर्को गीत आउँदैछ मेरो आमा छोराको दोहोरी, त्यो पनि सबैजनाले हेरिदिनु भन्नु न यहाँ साथीहरूलाई।
सबैजनाले मेरो छोरीको गीत हेरिदिनु होला। सबैजनाले माया गर्नुभएको छ, अब पनि अझ माया गर्नु होला।
अनि जब मलाई अनि त्यसपछि अनि के खुट्टा पोल्यो अनि के के भयो मम्मी भन्नु न सुनौँ।
खुट्टा पोल्यो, खुट्टा पोलेपछि अनि केरापात काटेर डोका राखेर अनि हस्पिटल लगेँ, त्रिशुली हस्पिटल लगेँ।
कुन हस्पिटल लग्यो नि? उपचार भएन?
उपचार भएन त्रिशुली हस्पिटलमा।
अनि कहाँ लग्यो?
अनि वीर अस्पताल खटाइदियो त्रिशुली हस्पिटलले।
कहाँ हटायो अरे?
वीर अस्पताल, वीर अस्पताल,
कहाँ रे? वीर अस्पताल।
वीर अस्पताल,
यहीँ काठमाडौँको वीर हस्पिटल होइन?
वीर अस्पताल लैजा भनौँ। अनि वहाँबाट लिएर आयौँ गाडीमा हालेर,
कसले लिएर?
गाउँको एकजना साथी र म।
अनि के भयो? म कति रोएँ, कति दुःख दिएँ, के के गरेँ तपाईँलाई, मलाई हस्पिटल लिएर कति कति महिना बस्नुभयो, कति गाह्रो भयो तपाईँलाई भन्नु न सबै कुरा।
एक महिना बसेँ।
एक महिना बस्नुभयो, एक महिना बस्दाखेरि पैसा कसले दियो, कति खर्च लाग्यो?
घरबाटै ल्याएको पैसा खोजेर
बाले ल्याउनु भयो।
ऋण खोजेर ल्याउनु भयो।
अनि अरू बच्चाहरू सबै सानो सानो थियो होला, कसले हेर्ने बच्चाहरू, बस्तु थियो होला, गाई थियो होला।
जम्मै बाले हेर्न भएको, मामा साथी आएर बस्नुभयो,
कुन मामा नि?
ठुलो मामा।
ए अनि अरू के के भयो त? अनि मेरो खुट्टा कसरी काट्यो, कसरी गुमाएँ दुइटै खुट्टा मैले त थाहा छैन नि त।
एक महिना हस्पिटल बसेँ। एक महिना बसेपछि अनि अपरेसन गर्ने भनेर अनि खुट्टा काटियो।
अपरेसन गर्ने भने के थाहा थियो त तपाईँलाई त्यतिखेर?
मलाई थाहा थिएन
के हो के हो अपरेसन भने होइन?
अपरेसन भन्ने केही थाहा थिएन।
कहिले हस्पिटल जानुभएको थियो?
अब कोही पनि थिएन, हस्पिटल भन्ने देखेकै थिएन, आएकै थिएन। अनि 6 तला माथि लगेर 7 तलाको भित्र कोठाभित्र लिएर गएँ। अनि कोठाभित्र लिएर गएपछि अपरेसन भन्ने क्या मलाई थाहा थिएन। अनि खुट्टा काटेर हस्पिटल देखाएको थिएन मैले।
हस्पिटलै जानुभएको थिएन होला तपाईँ त? मलाई मेरो खुट्टा पोलेपछि बल्ल हस्पिटल जानुभयो।
हजुर,
अनि अपरेसन गर्नु पर्यो भन, के हो के हो अपरेसन होइन?
अपरेसन भने के हो के हो थाहा भएन मलाई।
घाउ निको बनाइदिन्छ भन्न ठान्नुभयो।
घाउ निको बनाइन्छ भन्दा नै काटेर लिएर आयो। अनि काटेर लिएर
अपरेसन भने खुट्टा काट्ने रहेछ होइन त?
हो त्यही हो,
तपाईँले बुझे त्यही हो नि त? अनि कस्तो लाग्यो त पछि खुट्टा काटेर ल्याएर?
खुट्टा काटेर लिएर आएपछि त बालखा बन्न परिहाल्यो नि म त।
के हो बालखा बन्न भने?
रुनी कराउने, छोरीलाई हेर्न नसक्ने, टेन्सन लिने।
त्यस्तो भयो। अनि कतिखेरदेखि अनि के गर्नुभयो त त्यसपछि? अनि
अनि हस्पिटलमा खुट्टा काटेपछि 10-8 दिन बसियो। अनि अब यो अर्को खुट्टा नि काटिन्छ, दुइटै काटिन्छ भनेपछि
कसले भनेको थियो?
त्यहीँ बस्ने मान्छेले अर्कै मान्छेले नि भने उनीहरूले नि यो खुट्टा नि अपरेसन गर्नुपर्छ भने, डाक्टरले अपरेसन गर्नुपर्छ भने।
अर्कै मान्छेले? डाक्टरले पनि भनेको थियो। एउटा काट्यो, दाहिने काट्यो, देब्रे नि त्यसो भन्यो। दाहिने कति काटेको थियो?
घुँडामा
अनि अर्को कति काट्नुपर्छ भनौँ?
यो औँला जति काट्नुपर्छ भनेको थियो।
अनि के त्यसपछि भाग्नुभयो तपाईँ हस्पिटलबाट?
अब यो खुट्टा काटेपछि अर्को खुट्टा एउटा भए पनि एउटा खुट्टा नक्कली हालेर हिँड्न सक्छ तपाईँको बच्चा, यो खुट्टा नि काट्यो भने त दिसा पिसा पनि जान सक्दैन भनेर भने। अनि त्यहाँबाट निस्किएर गएँ म घर।
के निक्लिनु भयो त हस्पिटलबाट? भाग्नु त गाह्रो हुन्छ त मम्मी। तपाईँ त जन्डा हुनुहुँदो रहेछ त्यतिखेरको उमेरमा। हस्पिटलबाट भाग्ने भनेपछि जन्डा होइन?
अब बच्चा लिएर घाम ताप्न जाने गरेको थियो, बाहिर निस्कियो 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 हिँडेँ।
अनि पछि खोज खालाज गरेन, काहीँ बाटोतिर भेटेन?
काहीँ कसैले भेट्दा नि भेटेन, काहीँ खोज खबर नि गरेन।
क्यारी घर ल्याएर क्यारी निको बनाउनु भयो त? घाउ थियो होला ठुलो, चिरेको घाउ।
काटेको घाउ थियो। अनि घरमा लगेर औषधि लगाउने, अनि मलमहरू किनेर ल्याउने, बटारतिर गएर औषधि मलमहरू किनेर लिएर आएर अनि मलम लाउने, औषधि लाउने, गाउँको जडीबुटी औषधि बनाउने।
कति महिना निको भयो त अनि घाउ?
6 महिना लाग्यो।
6 महिना लाग्यो है? 6 महिनापछि अनि निको भयो।
6 महिनापछि निको भयो।
अनि अहिले कस्तो लाग्छ त अहिले मलाई देख्दाखेरि? अब त्यस्तो बेला त्यस्तरी खुट्टा पोल्यो, त्यस्तो गर्यो, अब अहिले चाहिँ कस्तो लाग्छ त मम्मी?
अब पिरै लाग्छ नि,
अहिले पनि पिरै लाग्छ?
लाग्छ नि।
के होस् भन्ने ठान्नुहुन्छ त यसो? हुन्छ नि त यसो।
अब राम्रो होस्, यसको रुन नपरोस्, सबै दाजुभाइ दिदीबहिनी बाआमाले यसो सघाउ गरिदिनु होला, गरिरहनु भएको छ, अझ पनि गरिदिनु होला भन्ने चाहन्छु।
तपाईँ चाहिँ के सहयोग गर्ने त अब मलाई?
अब म के सघाउ गर्नु बुढी मान्छेले,
बुढी मान्छेले के गर्न सक्नुहुन्न होइन?
केही गर्न सक्दिनँ।
अब तपाईँलाई सहयोग गर्नुपर्ने बेला भयो नि त हामीले होइन?
भयो नि
बुढी मान्छेलाई अब हामीले सहयोग गर्नु। कति वर्ष हुनुभयो मम्मी तपाईँ?
70 लाई
70 लगाइसक्नुभयो?
लाई
70 लाउनुभयो है?
हजुर
कति सालको रे तपाईँ?
12 साल,
12 साल। अनि कति वर्ष मलाई पाउनु भएको थाहा?
त्यो थाहा छैन।
कतिवटा छोरछोरी पाए तपाईँले?
7वटा।
मामा मामा 7वटा छोरछोरी पाएर हुर्काएर बढाएर यहाँसम्म। अनि मम्मी पहिला पहिलाको जमानामा त सानैमा बिहे गरेर घर दिन्थे रे माइतीबाट होइन? अनि घरमा पनि खाना ओर्न दिँदैन थियो अरे, भोक भोकै मेला जान पर्थ्यो अरे। अब अहिले त हामी अलिकति अब भातहरू अलिकति धेरै भयो भने फ्वात्त फालिदिन्छौँ। त्यतिखेर त भात पनि खान पाइँदैन थियो अरे, ढिँडो पनि पेटभरि खान पाइँदैन थियो अरे। के तपाईँको पाला नि त्यस्तो भयो, दुःख पाउनुभयो?
दिनभरि काम गरेर भोक भोकै काम गरेर अनि बेलुका आएर घरमा एउटा डल्लो ढिँडो पनि तातो भेटाइदिन्थ्यो, चिसो।
अब सबैले खाइसकेपछि खाने होला नि त बुहारीले त।
सो सबै खाइसकेपछि अनि भाँडा कोरकार पारेर खाने।
अनि खाना पेटभरि चाहिँ पुतो,
अलिअलि कोही दिन पुग्थ्यो, कोही दिन पुग्दैन थियो,
अनि फेरि पकाइदिए, फेरि फेरि पकाइदिए, बुहारीलाई भोक लाग्यो खानु दिनुपर्छ भन्दैन थियो त्यतिखेरका सासु ससुराहरू बुढापाकाहरूले।
भन्दैन थिए
अनि भोक भोकै हिँड्नु पर्थ्यो।
पर्दो नि।
के खाएर जाने त मेला? अनि
त्यही ढिँडो खाने अनि जाने।
मेला चाहिँ के दिन्थ्यो त खाजा?
मेलामा दिन्थे एक मुठी दोपारे भनेर एक मुठी गहुँ,
गहुँ दिन्थे। भुटिया गहुँ कि उसुने?
भुटिया गहुँ।
भुटिया गहुँ। एक मुठी गहुँ खायो, त्यही भएर काम गऱ्यो। कति बजी मेला जाने, कति बजी आउने, बच्चा कसले हेर्ने, के थियो त?
छाप्रीमा हाल्ने, बच्चा छाप्रीमा हाल्ने, मेला जाने,
छाप्री भने झोलुङ्गो होइन?
झोलुङ्गामा हाल्ने, झोलुङ्गामा
अनि त्यहीँ दिसा पिसाब गर्छ होला, बच्चालाई भोक लाउँछ होला, अनि कसले खुवाउनु त?
त्यहीँ दिसा पिसाब गर्छ। अनि मेलाबाट आउने, दोपारे खाने बेला, खाजा खाने बेला
दोपारे खाजालाई दोपारे भन्थ्यो।
दोपारे भन्थ्यो। अनि खाजा खाने बेला
अनि खाजा खाने कि यत्तिकै आउने त?
खाजा खाँदै आउने, अनि घर आएर दुध खुवाउने आफ्नो, अनि दिसा पिसा सफा गर्ने
कसैले गरिदिँदैन थियो, हेरिदिँदैन थियो? अब बुहारी भयो भने सासू हुन्थ्यो होला, ससुरा हुन्थ्यो होला, नना आमाजु हुन्थ्यो होला, देवर जेठाजु हुन्थ्यो होला नि त कोही न कोही।
गर्दैन थियो हेर्ने। त्यसो गर्दैन थियो कसैले पनि, सबै मेला हिँड्थे, घरमा कोही पनि बस्दैन थियो।
ए घरमा कोही नभए नि बच्चा मात्रै एक्लै। अहिले बच्चाहरूलाई एक सेकेन्ड छोड्दैनन् मान्छेहरूले, ए यत्तिकै भयो भने नि कहाँ लिएर च्यापेर ऊ गरेर मर्ला कि जस्तो गर्छन्। खै हामीलाई त्यसो गरी नि हुर्काउनु भयो त होइन, हामी हुर्क्यौँ त।
हाम्रो त बेलुका छाप्रीमा हाल्ने बिहानसम्म सुत्थे, बिहान छाप्रीमा हाल्ने बेलुकासम्म सुत्थे।
कति दुःख दिएँ त मैले तपाईँलाई सानो बेलामा, पिरेर कराएर रोएर
अब सानो बेलामा त अब रुनी कराउनी त भइगयो नि, अब त्यस्तो भयो।
धेरै दुःख दिएँ।
धेरै दुःख त दिइनँ हौ।
6वटा छोरछोरीमा सबभन्दा, 7वटा छोरछोरीमा सबभन्दा दुःख कसले दियो त तपाईँलाई मम्मी?
अब दुःख त कान्छी छोरीबाटै भयो नि। अब खुट्टा बोकेर हिँड्न पऱ्यो,
अरूलाई बोक्न परेन होइन, खुट्टा काटेपछि बोकेर हिँड्न पऱ्यो, हिँड्न सकेन।
खुट्टा काट्न पऱ्यो, हो नि,
सबभन्दा दुःख मैले दिएँ है।
हो नि।
अनि अब सानो बेला पनि दुःख दिएँ, अहिले पनि दुःखै दिएको छु त। अब के गर्ने मम्मी, गाह्रो छ त तपाईँलाई,
अब अहिले त दुःख दिएको छैन,
किन नदिनु नि अब। अहिले नि अब गाह्रै छ त कान्छी छोरीलाई। अनि अहिले नि दुःख दिन्छु नि त कहिलेकाहीँ मम्मीलाई अब फोन गर्यो के भयो कसो भयो, अब अहिले नि अब गाह्रो गाह्रै छ नि त, अब पिर त छ नि त तपाईँलाई। मैले दुःख नदिए पनि अब के खाली के लाउली होइन, कसरी बस्ली।
पिर त भइहाल्छ नि। अब खुट्टा गुमाएको
अनि अब यो माघको 20 गते त अनि अदालतमा पेसी छ, डिभोर्स हुनेवाला छ नि त मम्मी कान्छी छोरीको। के अनि त अब डिभोर्स गरिदिने कि फेरि त्यही ज्वाइँसँग मिलेर बस्ने कि के अनि त?
अब नमिलेपछि के मिलेर बस्ने नि?
नमिलेपछि डिभोर्स गरिदिने होइन त।
अब डिभोर्स दिने हो कि नदिने हो, के पो गर्ने हो?
जे राम्रो हुन्छ त्यही गर भन्नुहुन्छ तपाईँ। तपाईँ डिभोर्स गर्ने पक्षमा हुनुहुन्छ कि नगर्ने पक्षमा हुनुहुन्छ त?
म डिभोर्स नगर्ने पक्षमा छु।
के अनि डिभोर्स नगरेपछि त अनि भोलि आउला फेरि मार्ला, माया गर्छु भन्ला, आउला आश्वासन देखाउला, मार्ला, के त्यस्ताको के भर हुन्छ र मम्मी? कति मान्छेले श्रीमती मारेको तपाईँले घटनाहरू देखिरहन्, कति देवर र सासू मिलेर मारिरहेको हुन्छन्, कति लोग्ने र जेठाजु मिलेर मारिरहेको हुन्छन्, कतिपयका मारिरहन् नि त।
मारिरहन् मार्न त
अनि भोलि त्यस्तै भयो भने चाहिँ के गर्ने नि? मिली अब डिभोर्स नगर्ने पक्षमा छु भन्दाखेरि भोलि छोरछोरी गुमाउनु पऱ्यो भने चाहिँ के गर्ने नि?
छोरछोरी गुमाउनु पऱ्यो भने गुमाउनु त्यसले मार्न भन्ने अधिकार छ र मार्न पाउँछ?
मार्न पाउँदैन, तर कतिलाई मारिरह नि त। अस्ति अमेरिकामा पनि मार्यो त ममता काफ्ले भन्नेलाई। अझ उसको बाबुआमाले नि त अब मारोस् भनेर दिया त होइन नि त बिहे गरेर, कसैले नि दिया हुँदैन आफ्नो छोरछोरी, तर कतिपयले मारिरहेको हुन्छ नि त।
त्यस्तै पापी अपराधीले त मारिहाल्छ नि। हामीले नि मारोस् भनेर दिए होइन नि त।
त्यही भएर अब तपाईँ जस्तै अरू पनि बाबुआमा हुनुहुन्छ, सबैजनाले यदि मन मिल्दैन होइन, दुईजनाको आफूले बिहा गरेर दिएको छोरी ज्वाइँको मन मिल्दैन भने त मिलाएर राख्नुभन्दा छुट्याएर राख्नु बेस हुन्छ कि जस्तो लाग्यो है मम्मी मलाई चाहिँ। भोलि आफ्नो छोरछोरी त गुमाउनु परेन नि त, आफ्नो आउने जति सम्पत्ति दिने छुट्याएर राखिदिने नि,
छुट्टिराखेको त छ नि हाम्रो त।
दिनु पऱ्यो नि त। केही पनि नदिएर छुटेर भयो त। यहाँ म कति बिजोग गरेर बसेको छु, दुनियाँसँग सहयोगमा आएर खाइरहेको छु, त्यसले दिनु पर्दैन? त्यसको श्रीमती होइन म?
दिनुपर्ने हो, दिँदैन।
नछुटुन्जेलसम्म त दिनु पऱ्यो नि त होइन।
दिनुपर्ने खोइ केही दिए छैन अहिलेसम्म।
अनि नदिए पनि ठिकै छ, म खाइरहेको छु बसिरहेको छु होइन, त्यो ठुलो कुरो भएन। अनि अब के होस् भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ?
अब तिम्रो राम्रो होस् भन्न चाहन्छु।
अनि नातिको चाहिँ याद आउँछ आउँदैन त?
नाति छोरा आएर आमा छोरा भएर बसेर राम्रो राम्रो होस् भनेर चाहन्छु म, त्यति हो।
त्यति हो। नातिको कतिको याद आउँछ त मम्मी?
आइहाल्छ नि नाति याद।
अनि कहाँ छ नाति थाहा?
खै कता लग्यो,
देख्न मन भेट्न मन लागेन त?
देख्न मन भेट्न मन लाएर के अन्त, अब यहाँ बसेछ भने थाहा त छैन हामीलाई।
अनि कतिवटा नाति नातिना हो तपाईँको?
14वटा
14वटा नाति नातिना। अनि सबभन्दा बढी माया त्यसैको लाग्छ होला, जो नजिक छैन, जो टाढा छ उसैको लाग्छ होला होइन?
सबैभन्दा सानो र सबैभन्दा कान्छो त्यही हो, त्यहीसित भेटघाट छैन। त्यसैले चाहिँ भेट्न पाएर फेर देख्न पाए बोल्न पाए हुन्छ जस्तो लाग्छ।
अनि खोइ त भेट्न दिएनन्, बोल्न दिएनन्, आमाबाट टाढा बनाएर राखे, मावलीबाट टाढा बनाएर राखे, व्रतबन्ध गरिसकेछन्, व्रतबन्धमा मावलीलाई खबर छैन, आमालाई खबर छैन। राम्रै संस्कारमा हुर्केको केटासँग बिहे भएछ मम्मी छोरीको है।
राम्रै संस्कार भन्ठानेको थियो, अब यस्तो होला भन्ने कसले भन्ठानो र? म राम्रो राम्रो गर्छु, सेवा गर्छु, यही बिहे गर्छु भनेर गर्नुभयो ऊ बेला।
अहिले
अहिले घर र घाटको पारेर छोरा नदिने, आफू पनि मुद्दा गरेर बस्ने,
बुढी नहेर्ने होइन?
बुढी पनि नहेर्ने।
के भन्नुहुन्छ त ज्वाइँ साहेबलाई? अहिले नि अब डिभोर्स भएको छैन, अहिले नि ज्वाइँ साहेबै हो हुन त। अनि के भन्नुहुन्छ त ज्वाइँ साहेबलाई, प्रकाश तिमल्सिनालाई के भन्नुहुन्छ त?
के भन्नु अब, छोरा भेट्न दिनु, छोरासित आमाको भेट गराइदिनु भन्नु चाहन्छु म।
त्यति भन्न चाहनुहुन्छ?
हजुर।
अरू केही चाहनुहुन्न होइन त?
हो।
अनि अरू कसैलाई केही भन्न चाहनुहुन्छ?
अब अरू कसैलाई केही भन्नु परेको छैन मैले।
अनि यत्रो देश विदेशका मान्छेहरूले तपाईँको ज्वाइँले नहेरेर, सडकमा फालेर, घर परिवार कसैले नहेरेर, कहीँबाट कसैले नहेरेर त्यत्रो युट्युबमा आएर रोएर कराएर यत्रो देश विदेशका मान्छेहरूले अलिअलि सहयोग गरेर अनि काठमाडौँमा बसेर खाइरहेको थिएँ। अनि अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूलाई धन्यवाद दिन्छु म।
धन्यवाद दिनुहुन्छ, अझै माया गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर।
अनि अरू केही भन्नु छ त? मलाई चाहिँ के भन्नुहुन्छ त?
अब दुःख नहोस्, राम्रो होस्, छोरो आओस्, छोरो लिएर बस्न पाओस् भन्ने आशिष दिन्छु।
छोरो त दिँदैन, अब आउँदैन, उसले पनि दिँदैन, छोरो नि आउँदैन, भेट्न जाँदा नि बोल्दैन, अब के अन्त मम्मी? अब रोएर नि भएन, कराएर नि भएन, गर्ने के त ल भन्नु त?
अब ठुलो भएपछि अब आउन उसको आमा हो भनेर आएछ भने आएछ, अब आएन त भने के अन्त,
तपाईँको मनले चाहिँ आउँछ जस्तो लाग्छ कि आउँदैन जस्तो लाग्छ त?
आउँछ कि जस्तो लाग्छ मलाई त।
तपाईँको मनले चाहिँ आउँछ कि जस्तो लाग्छ। अनि मैले अब सधैँ यस्तै दुःख पाउँछु कि अब केही सुख पाउँछु कि जस्तो लाग्छ, के पाउँछ? तपाईँको मनले चाहिँ कस्तो लाग्छ त? अब पहिला जस्तै दुःख होला कि झन् झन् दुःख होला कि अब राम्रो होला कि के जस्तो लाग्छ त?
देश विदेशका दाजुभाइ दिदीबहिनी बा आमा सबैले राम्रो गरिदिनु भएको छ, राम्रै गरिदिनु भयो, सबै गरिदिनु भयो भने तिम्रो राम्रै हुन्छ भन्ने ठानेको छु।
त्यस्तो भन्ठान्नु भएको है। अब 70 वर्ष भइसक्नुभयो, अब छोराछोरीको राम्रो होस्, राम्रो भएको सुन्न पाऊँ भन्ने त जुन बाबुआमालाई नि भइहाल्छ होइन? अनि अब घर कहिले जाने त मम्मी?
भोलि जाने जाने।
भोलि नै जाने? अझ कान्छी छोरी कहाँ चाहिँ बस्न मन लागेन?
अब बस्नु मन लागेर के अन्त नि, गाउँमा काम गर्नु पऱ्यो, बस्तु पाल्नु पऱ्यो, कान्छी छोरीले पाल्न सक्दिनँ, अनि के खाएर बस्ने।
कान्छी छोरीले पाल्न सक्दिनँ धेरै दिन होइन? एक दुई महिना त सक्छु हौ मम्मी।
अब सक्यो नि, अब घर आउने गाउँमा अब बस्तु पाल्ने काम गर्ने मान्छे घरमा पकाएर खाँदैन, कता कता अब गरिब मान्छे छैन,
अनि तपाईँ अनि 70 वर्ष मान्छे नि के गर्नु सक्नुहुन्छ र? अनि
पकाएर खाने धन्दा गर्ने बसेर
घाँस नि काट्नुहुन्छ अरे भन्ने सुनेको थिएँ नि त।
काट्न परिगयो नि,
अनि अरू के के गर्नुहुन्छ?
घाँस काट्ने, लुगा धुने, भाँडा माझ्ने, खेताला भए खाजा लाने मेला, त्यही हो काम।
एक वर्ष आउनुभयो तपाईँ, पोहोर यस्तै सङ्क्रान्तिको अहिले दिन जानुभयो, अहिले ठ्याक्कै एक वर्ष आउनुभयो। अब कहिले आउनु त फेरि काठमाडौँ?
अब आऊ
अब आउँ, एक एक वर्ष आउँछ नि त त्यहीँ काठमाडौँबाट गाउँ त्यति नजिक नुवाकोटबाट यहाँ आउनु होला पनि।
अब भ्याइँदैन, आइरहनु
अनि एक वर्षसम्म छोरी के खाइ होला, के गरी होला, कहाँ गई होला, यस्तो दुइटै खुट्टा नभएको कोही छैन, एक्लै बस्छे, अनि त उसको रेखदेख गर्नुपर्छ भन्ने हुँदैन त अनि मनमा?
रेखदेख गर्नुपर्छ भन्ने त मनमा त हुन्छ, अनि गाउँमा गएपछि बुढी मान्छे आइरहन सक्दिनँ।
त्यही भएर गाह्रो पऱ्यो।
हो नि,
ल ए तपाईँको यसो एउटा अन्तर्वार्ता लिउँ भनेर अनि यसो अन्तर्वार्ता लिएको, डर त लागेन नि मम्मी?
ला छैन, किन डर लाग्नु,
आएर मम्मी जन्डा भइसक्यो युट्युबमा बोल्नलाई होइन त?
अब डर बोल्नलाई के डर लाग्नु।
पहिला तपाईँले बोल्नु भएको थियो नि एकचोटि, एउटा मधु आचार्य भन्ने भाइले लिएको थियो अन्तर्वार्ता, त्यो त 9-10 लाखले हेरेछन्। अहिले त्यो भाइ अमेरिकामा छ, डिबी परेर गयो।
ए ए
9-10 लाखले हेरेछन् मम्मी तपाईँको अन्तर्वार्ता। अनि के गीत गाउन आउँछ त एउटा?
के गीत गाउने त?
आउँछ कि आउँदैन?
आउँछ कि
ल के गाउनु त आयो भने?
के चाहिँ गाउँ त, अब
जे आउँछ त्यही, मेरो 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 गीत आयो भने त्यही गाउनु। के आउँछ ल भन्नु?
गीत आउला जस्तो छैन,
के आउँछ त?
गीत नगाउने, अब
नाच्न आउँछ?
नाच्न के नाच्नु, बुढी मान्छे केही पनि आउँदैन।
के चाहिँ आउँछ त? ल तपाईँ पनि पिर नगरी बस्नु, अब जे हुन्छ हुन्छ, भगवान्ले एउटा एउटा बाटो लाउँछन् होइन?
हजुर
हिजोको दिनमा भगवान्ले जन्म दिए, कर्म पनि उनीहरूले दिए, आज यहाँसम्म पनि भगवान्ले ल्याए, अब भोलि पनि भगवान्को कृपाले राम्रै हुन्छ होला भन्ने सोचेको छु। पिर नगर्नु, मेरो कान्छी छोरीले दुःख पाई, सबैले रिस गर्छन् मेरो कान्छी छोरीलाई, कसैले हेर्दैनन् भन्नुहुन्छ। अब कसैले नहेरे नि भगवान्ले हेर्छन् मम्मी। भगवान्ले एउटा एउटा दूत खडा गरेर पठाएको हुन्छ, एउटा न एउटा त्यो भगवान्को दूतले चाहिँ मलाई हेरे हुन्छ। तपाईँ पिर नगर्नु, टेन्सन नलिनु है त।
हस्,
अनि रिस गर्छन् नि कोही कोहीले मलाई, अनि के भन्नुहुन्छ नि तिनीहरूलाई चाहिँ?
गरिहाल्छ नि। मेरो छोरीलाई किन रिस गर्छौ, त्यसलाई केही खान दिनु परेको छैन, लाउनु दिनु परेको छैन, हेला नगर भनेर भन्छु, के भन्नु
सके माया गर, सपोर्ट गर, नसके वास्ता नगर भन्नुहुन्छ होइन?
न। हजुर
ल है, मलाई रिस गर्नेहरू यहाँ मेरो मम्मीले के के भन्नुहुन्छ सबै सुनेर ऊ गरा हो, अब के भन्नु अरू। अनि त्यहाँ युट्युब छ के मम्मी तपाईँको टाउको माथि, अलि राम्रोसँग यो युट्युब पनि म खिच्छु। ल हेर्नु, यो सुभद्रा पौडेल युट्युब च्यानल, 1 लाख सब्सक्राइब पुगेछ। सबैजनाले मेरो छोरीको युट्युब सब्सक्राइब गरिदिनु भन्नु न।
सबैजनाले माया गरिदिनु होला, देश विदेश दाजुभाइ दिदीबहिनी बा आमा सबैले माया गरिदिनु होला सुभद्रा पौडेलको
अनि मेरो त अनि मम्मी, अनि मेरो त तपाईँ मात्रै मम्मी होइन, मेरो त देश विदेशमा मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दिदी हुनुहुन्छ है, बहिनी दाई भाइ कतिजना हुनुहुन्छ क्या। मेरो त बाहिर आफ्नो नातागोताभन्दा बाहिरको पनि कतिजना हुनुहुन्छ, कोही बहिनी भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, त्यत्रो नातागोता बनाएको छु। उसको त कति कति आफन्त भन्छन् अरूहरूले होइन।
भनिहाल्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ नि यस्तो बनाउँदाखेरि?
मलाई राम्रो लाग्छ, खुसी लागेको छ मलाई।
खुसी लाग्छ? अनि पहिला चाहिँ तपाईँ अब जस्तै अब पहिला मेरो खुट्टा पोल्यो होइन बच्चा बेलामा, अनि स्कुल पुऱ्याउँदाखेरि अनि मेरो छोरी यहाँसम्म आएर यतिसम्म गर्ली, यसरी गीत सङ्गीतमा लाउली, यति प्रगति गर्ली, आज सुभद्रा पौडेल भनेर थोरै थोरै जनताले चिन्न सक्ने होली भन्ने लागेको थियो त।
लागेको थिएन यस्तो कसो काहीँ पनि थिएन।
अनि अहिले त तपाईँलाई पनि चिन्छन् नि त कतिपय मान्छेहरूले।
अहिले त अब देश विदेशका दाजुभाइ दिदीबहिनी छोरा बुहारी मलाई पनि चिन्छन्।
तपाईँ अनि यसो कहिलेकाहीँ एक्लै हिँड्ने बेला के भन्छन् रे मान्छेहरूले?
एक्लै हिँडेको बेला कहाँ छ कान्छी छोरी, के छ त्यसको खास खबर भनेर सोध्छन्।
त्यस्तो भन्छन् होइन? कसरी चिनेछन् त अनि त मेरै मम्मी तपाईँ भनेर चाहिँ?
अनि तिम्रो गीत हेरेर, मैदेखि गीत
कुन गीत हेरेर? मैदेखि तपाईँलाई मनपर्छ पर्दैन त्यो गीत?
मलाई मनपर्छ, एकदम मनपर्छ मलाई।
सबभन्दा तपाईँलाई मन परेको गीत त्यही हो।
हो,
अब अर्को गीत आउँदैछ, त्यो गीत पनि सबैजनाले हेरिदिनु होला भन्नु। अब त्यो गीत पनि झन् मनपर्छ तपाईँलाई।
अब अर्को गीत आउँदैछ, अब त्यो गीत सबजनाले हेर्दैन होला।
अनि गीतको सुटिङ गर्नुपर्ने, अनि तपाईँ घर जान्छु भन्नुहुन्छ भने तपाईँ नखेल्ने सुटिङ?
अब कहिले गर्ने कहिले गर्ने थाहा छैन।
अब पैसा जुटेसी गर्ने नि, अब भन्ने बित्तिकै पैसा 1-1.5 लाख लाग्छ, अनि आफूसँग पैसा छैन, अब कता कताबाट जुटाउने, यसो साथीहरूसँग अलिअलि सहयोग गराउने, तिमीलाई पनि खेलाइदिन्छु भन्ने, अनि गर्ने। अनि तपाईँ नबस्ने त नि सुटिङमा?
अब धेरै दिन भयो, घरमा बा पनि बुढो हुनुहुन्छ, दाइ भाउजू पनि स्कुल जान्छन्, बस्तु बाख्रा पालेको छ, भैँसी बाख्रा गर्ने मान्छे छैन।
तपाईँ चाहिँ अनि गर्नु सक्नुहुन्छ त?
अब गर्नु परेको नि अलिअलि, धेरै नसके।
ल ठिकै छ मम्मी, अब यत्रो बेरसम्म भलाकुसारी गऱ्यो, तपाईँलाई पनि गाह्रो भयो होला, कम्मर दुख्यो होला यत्रो बोलेर। ल आजलाई छुटौँ है त, ल बाई।
हस्।